हेलो सबै साथीहरूलाई, आजको यो ब्लगको थ्रुबाट होइन तपाईँहरूलाई म आफ्नो पर्सनल जुन एक्सपिरियन्स छ नि, जुन भिएफएक्स ग्लोबल छाया सेन्टरको जुन मेरो आफ्नो है, मैले इन्टरभ्यू दिँदाखेरि के के को सामना गरेँ, कस्तो रह्यो, कति टाइम लियो, के के प्रोसेसबाट म गएँ होइन, त्यो टोटलीमा आफ्नो एक्सपिरियन्स है त्यो तपाईँलाई सेयर गर्छु म। तपाईँहरूलाई थाहा भएकै कुरा हो, म फिनल्यान्डको लागि प्रोसेसमा छु अनि म चाहिँ एक्चुअली स्पाउस हो है, म स्पाउस हो। त्यही भएर मेरो चाहिँ म्याडमको पहिले नै इन्टरभ्यू भइसक्यो र उहाँको भिसा पनि आइसकेको कन्डिसन छ। तर मेरो चाहिँ जस्ट बितेको 17 तारिकमा मेरो चाहिँ इन्टरभ्यू थियो अनि मैले त्यो कम्प्लिट गरेँ। सो म आफ्नो जुन एक्सपिरियन्स गेन गरेँ नि तपाईँहरूको समक्ष तपाईँहरूलाई सेयर गरौँ भन्ने जस्तो मलाई लाग्यो कि यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँमा एउटा भित्रदेखि कन्फिडेन्स आउँछ होइन, यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ क्या। अनि स्पेसली के हुँदो रहेछ भन्दाखेरि युरोपको जति पनि कन्ट्री छ नि, चाहे त्यो स्विडेन होस्, जर्मनी होस्, सबैको इन्टरभ्यू भनेको त्यो छाया सेन्टरले नै लिँदो रहेछ क्या। अनि सेम बिल्डिङ, सेम प्रोसेस, लगभग लगभग 99% डकुमेन्ट्सहरू उस्तै उस्तै भएको हुनाले मैले जुन तपाईँहरूसँग सेयर गर्छु नि मेरो कस्तो भयो त इन्टरभ्यू, त्यसले गर्दा तपाईँमा पनि ए यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा आउँछ है। त सर्वप्रथम सुरु गरौँ होइन, मेरो चाहिँ 17 तारिकमा इन्टरभ्यू थियो होइन, मेरो एक्ज्याक्टली 9 बजेको टाइमिङ थियो। अनि म चाहिँ राधे राधेमा थिएँ, मामा घरमा थिएँ। त्यहाँदेखि म चाहिँ निस्किँदा निस्किँदा मलाई चाहिँ 10-15 मिनट ढिलो भएको थियो है। भिएफएक्स ग्लोबलको बिल्डिङमा पुग्दा पुग्दा, छाया सेन्टरमा पुग्दा मलाई नियरली 15 मिनट जति ढिलो भएको थियो। त्यो थर्ड फ्लोरमा रहेछ। त्यसपछि अब थर्ड फ्लोरमा इन्ट्री गर्नुभन्दा पहिले त्यहाँ एउटा गार्ड रहेछ। त्यो गार्डले चाहिँ तपाईँको अपोइन्टमेन्ट डेट देखाउनुहोस् भनेर सोध्यो त्यसले। त्यसपछि मैले मसँग प्रिन्टआउट लिएर गएको थिएँ, त्यो मैले देखाएँ। त्यो देखाइसकेपछि अँ हुन्छ माथि जानुहोस् भन्यो। माथि गएँ। माथि गएपछि सुरुमा चाहिँ तिनीहरूले ब्याग स्यागहरू चेक गर्दो रहेछ होइन, पकेट सकेटहरू सबै सेक्युरिटी चेकिङ गर्दो रहेछ। अनि मोबाइल सोबाइलहरू सबै छ भने बाहिर निकाल्नुहोस् भन्छ क्या त्यसले। त्यसपछि अब हामीले सबै मोबाइल सोबाइलहरू पर्सहरू बाहिर निकालिसकेपछि अब त्यो स्क्यानरदेखि हामी भित्र जाँदाखेरि त्यहाँ हाम्रो सेक्युरिटी चेकिङ हुन्छ। सेक्युरिटी चेकिङ प्रोसेस गइसकेपछि जब हामी भित्र जान्छौँ त्यसपछि अब तपाईँ कुन कन्ट्रीको लागि हो, तपाईँ स्विडेनको लागि हो कि फिनल्यान्डको लागि हो कि जर्मनीको लागि हो। म चाहिँ फिनल्यान्डको लागि थिएँ होइन। अनि त्यसपछि भित्र गएपछि एकछिन वेट गर्नुहोस्, तपाईँलाई म टोकन ल्याएर दिन्छु भन्यो। त्यहाँ टोटली सिस्टमेटिक छ क्या प्रोसेस, टोटली सिस्टमेटिक छ होइन। त्यहाँ आफै तिनीहरूले आउँछन्, हरेक चिज तपाईँलाई भन्छन्, यसपछि यो छ, यसपछि यो छ भनेर टोटली भन्दो रहेछ। तर त्यो दिन चाहिँ अरू अरू कन्ट्रीको लागि त्यो भिएफएक्स चाहिँ क्लोज भएको रहेछ क्या, होलिडेको रहेछ। फिनल्यान्डको लागि मात्र ओपन रहेछ त्यो 17 तारिकमा। त्यही भएर त्यहाँ त्यस्तो खासै एकदमै भिड थिएन होइन, एकदमै टोटली डिपेन्डेन्टहरू मात्रै थियो त्यो दिन। फेरि स्टुडेन्टहरू थिएन, टोटल डिपेन्डेन्टहरू मात्रै थिए। अनि त्यसपछि त्यहाँ भित्र गएँ, खाली नै थियो, हामी बस्यौँ। नियरली हामी कति 9-10 जना थियौँ 9 बजेको टाइमिङको त्यतिखेर। अनि त्यसपछि तिनीहरूले एउटा टोकन ल्याएर दियो मलाई होइन, यो टोकन हो। अनि टोकन म चाहिँ यसो होइन जस्ट 2-3 मिनट पाएको थिएँ, अब्जर्भ गर्दै थिएँ कस्तो कस्तो हुन्छ, के के हुँदो रहेछ होइन, फर्स्ट टाइम भिजिट गरेको। म त्यहाँ पुग्ने बित्तिकै अब मलाई तपाईँको इन्टरभ्यूको टाइम भइसक्यो, तपाईँ भित्र जानुहोस् है भन्यो मलाई। त्यसपछि एउटा सानो होइन इन्टरभ्यूको रुम रहेछ त्यतिखेर। अनि त्योभन्दा पहिले सोध्दो रहेछ क्या, यदि तपाईँ डिपेन्डेन्ट हो भने होइन तपाईँलाई ट्रान्सलेटर चाहियो भनेर। ट्रान्सलेटर किन भन्दाखेरि इफ हाम्रो इङ्ग्लिस विक छ भने नि त्यतिखेर हामीले नेपालीमा बोलेको कुरा त्यो इन्टरभ्यू लिने व्यक्तिलाई त्यसले ट्रान्सलेट गरेर दिँदो रहेछ क्या, एउटा त्यो ट्रान्सलेटर राख्दो रहेछ। अनि अर्को कुरा सोध्दो रहेछ कि तपाईँलाई प्रिमियम चाहियो रे। अनि प्रिमियम चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब तपाईँको प्रोसेसलाई स्मुथली गर्नका लागि क्या, त्यसले गर्दाखेरि तपाईँको प्रोसेस स्मुथली हुन्छ। मिन्स अब त्यो भिसाको प्रोसेस स्मुथली हुने होइन, त्यो दिनको इन्टरभ्यू को प्रोसेस चाहिँ स्मुथली हुने कुरा मात्र रहेछ त्यहाँ। अनि त्यसपछि होइन म ट्रान्सलेटर मलाई चाहिँदैन, अनि चाहिँ मलाई प्रिमियर पनि चाहिएन भने होइन। त्यसपछि ओके फाइन भन्यो। अनि ल अब तपाईँको के अरे इन्टरभ्यूको टाइम भयो, तपाईँ इन्टरभ्यू रुममा जानुहोस् भन्यो मलाई। अनि तिनीहरू लिएर जाँदो रहेछ क्या गेटसम्म, डोरसम्म। अब जस्ट 2-3 मिनट्स मात्रै भएको थियो, म अब्जर्भ मात्रै गरिरहेको थिएँ, अब मलाई इन्टरभ्यू रुममा पठाइदिइहाल्यो कि तिनीहरूले। अनि त्यहाँ गएपछि अब म डोरमा यसो डोरलाई पुस गरेँ होइन, पुस गरेपछि अनि नमस्ते भनेर भन्यो क्या उतादेखि नेपालीमा है, म्याक्सिमम् वर्डहरू नेपालीमा नै बोल्दो रहेछन् क्या तिनीहरूले, नमस्ते। अनि त्यो चाहिँ फेरि फिनिस रहेछ मान्छे, फिनल्यान्डको मान्छे रहेछ जसले इन्टरभ्यू लियो मेरो होइन। अनि त्यसै नमस्ते भनेपछि हेलो म्याम भनेर मैले पनि रिप्लाई गरेँ। अनि त्यसपछि उसले "Can you close the door" भन्यो क्या, एकदम स्लोली मजाले बुझिन्छ होइन। त्यसपछि मैले त्यो डोरलाई क्लोज गरेँ अनि सिट भन्यो क्या। त्यसपछि म त्यहाँ बसेँ होइन, सानो तर रुम चाहिँ एकदम सानो जस्तो लाग्यो क्या मलाई। त्यहाँ हल्का त्यो चाहिँ हुनुपर्ने स्पेस भएको हुनुपर्ने एकदम सानो टाइपको थियो।
अनि दुईवटा चेयर हुँदो रहेछ त्यहाँ। अनि त्यहाँ म बसेँ। अनि त्यसपछि मलाई भन्छ, "Can you show your passport?" भनेर। अनि मैले "स्योर म्याम" भनेर मैले पासपोर्ट दिएँ, होइन। अनि त्यसपछि "Can you show me your marriage certificate?" भने। अनि मैले "या, why not" भनेर म्यारेज सर्टिफिकेट दिएँ। अनि त्यसपछि होइन, के अरे, फिनल्यान्डमा तपाईँ कहाँ बस्ने भनेर नेपालीमा भन्यो क्या। नेपालीमा भनिसकेपछि अब मैले अब नेपालीमा रिप्लाई गर्नु कि इङ्ग्लिसमा रिप्लाई गर्नु भने, अनि मैले हेलसिङ्की भनेर, "Okay, your interview is done, now you can go" भनेर फेरि नमस्ते भन्छ है त्यसले। अनि मैले thank you भनेर बाहिर आएँ। म्याक्सिमम् 1.5 मिनट जति मेरो भएको होला इन्टरभ्यू। त्यही हो मेरो डकुमेन्ट त्यहीँ त्यही हेऱ्यो त्यसले। त्यहाँदेखि निस्केँ। अब निस्केपछि फेरि त्यहाँ अब गएर बस्नु पर्दो रहेछ, एकछिन होल्ड गर्नु पर्दो रहेछ। त्यहाँ चेयरमा गएर बसिसकेपछि अनि तपाईँको जुन टोकन हुन्छ नि, अनि टोकन त्यहाँ एलसिडीमा आउँदो रहेछ क्या। त्यो टोकनमा ठ्याक्क यति भनेपछि अब हामीले त्यसपछि डकुमेन्ट सो गर्नका लागि जानु पऱ्यो। अब डकुमेन्ट्स सो गर्दाखेरि त्यहाँ हुन्छन्, तिनीहरूले जम्मै माग्छन् कि तपाईँसँग यो डकुमेन्ट छ, यो डकुमेन्ट छ, यो डकुमेन्ट छ, यो डकुमेन्ट छ, सबै भन्दो रहेछ होइन। अनि हामीसँग जुन जुन डकुमेन्ट बोकेको हुन्छ नि, त्यो स्टुडेन्टले जुन लिएर गएको हुन्छ नि, ती डकुमेन्टहरू हामीसँग हुन्छ। एक्स्ट्रा भनेको हामीसँग एउटा हामी डिपेन्डेन्ट भएकोले PK1 form हुँदो रहेछ। अनि हामीले म्यारेज सर्टिफिकेट लिएर जानु पर्दो रहेछ, त्यति हो। अनि त्यसपछि अब तपाईँसँग पासपोर्ट छ, यो छ, यो छ, सबै डकुमेन्ट तिनीहरूले सोध्छन् है। अनि छ छ। अनि तपाईँले इन्टर फिनल्यान्डमा यो सबै हाल्नु भएको छ डकुमेन्टहरू? अनि मैले अँ सबै हालेको छु म्याम भनेपछि, ओके पास त्यस तपाईँको युजर आइडी के हो भनेर माग्दो रहेछ। तिनीहरू एउटा फर्म भर्दो रहेछ है। त्यो फर्ममा तिनीहरूले टोटल लेख्दो रहेछ डकुमेन्ट्सहरू के के छ, के के छैन, ओरिजिनल ल्याएको छ कि छैन, टोटल त्यहाँ लेख्दो रहेछ। त्यो लेखिसकेपछि ल अब तपाईँ भिसा चार्ज पे गर्नु भन्यो। त्यसपछि ठ्याक्क त्यसको अपोजिटमा त्यो एनएमबी ब्याङ्कको एउटा शाखा जस्तो हालिदिएको छ, काउन्टर जस्तो। त्यहाँ गएर हामीले आफ्नो भिसा चार्ज पे गर्नुपर्ने। अब त्यहाँ तपाईँ अनलाइन पनि पेमेन्ट गर्न सक्नुहुन्छ, अनि तपाईँसँग क्यास छ भने क्यासमा पनि पेमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अनलाइनै पेमेन्ट गरेको थिएँ। अनि अनलाइन पेमेन्ट दिइ गइसकेपछि त्यसपछि त्यो जुन हामीले भाउचर हुन्छ नि पेमेन्ट गरेको, त्यो लिएर फेरि हामीले जहाँ डकुमेन्ट सो गरेका थियौँ त्यहाँनिर जानु पर्दो रहेछ है। त्यहाँ गएपछि त्यसले त्यसलाई स्टेपलर गरिदिन्छन्। अनि अब तपाईँको बायोमेट्रिक हुन्छ, एकैछिन होल्ड गरिदिनु भन्दो रहेछ क्या। अनि त्यसपछि जस्ट मैले 5-7 मिनट होल्ड गरेपछि तिनीहरूले बायोमेट्रिकदेखि मलाई बोलाइहाल्यो। त्यहीँ सबै त्यहीँ छन्, यस्तो बिचमा हल जस्तो छ, चारैतिर छ कि क्याबिनहरू। अनि बायोमेट्रिकदेखि मलाई बोलाइ नै हाल्यो। अनि राजेशजी भनेपछि म यस भने, अनि आउनु भन्यो क्या। अनि भित्र गएँ। त्यहाँभित्र गएपछि अब त्यही हो, एउटा इमेज क्लिक गर्दो रहेछ, अनि तपाईँको फिङ्गरको प्रिन्ट लिँदो रहेछ, अनि त्यसपछि सिग्नेचर गराउँदो रहेछ क्या। अनि सिग्नेचर गर्दाखेरि ठ्याक्क तपाईँको पासपोर्ट छ नि, सेम मिल्दै जुल्दै सिग्नेचर भयो भने बेस्ट क्या। अनि त्यसपछि डन भइसक्यो तपाईँ, अब तपाईँ जान सक्नुहुन्छ। अब जतिखेर तपाईँको कार्ड आउँछ, भिसा आइसकेपछि त्यतिखेर यो लिएर आउनु होला भनेर भन्दो रहेछ क्या। त्यसपछि त्यहाँदेखि निस्केँ। त्यति हो इन्टरभ्यू भनेको। अब तपाईँलाई यसमा मेन ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि जतिखेर अपोइन्टमेन्ट टाइम दिएको छ त्योभन्दा आधी घन्टा पहिले जाने हो। अनि त्यो भइसकेपछि तपाईँको जम्मै डकुमेन्टहरू बोकेर नै जाने हो। यो लाने यो नलाने कुरा हुँदैन, जम्मै बोकेर जानुहोस्, जो जुन जसले माग्छ त्यो चाहिँ सो गर्नुहोस्। अनि तपाईँ इङ्ग्लिस बुझ्नुहुन्छ, बोल्न सक्नुहुन्छ भने ट्रान्सलेटरको कामै छैन त्यहाँ, होइन। कन्फिडेन्स हुनुहुन्छ भने ट्रान्सलेटरले तपाईँले बोलेको कुराले त्यसले ट्रान्सलेट गरेर भन्ने हो त्यसलाई। तर म्याक्सिमम् वर्ड त्यसले नेपालीमा बोल्दो रहेछ क्या। अनि त्यो हो। त्यसपछि यो प्रिमियमको कुरा आउँदाखेरि प्रिमियम कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको भिसा प्रोसेसिङलाई फास्ट गर्ने होइन क्या त्यसले। त्यो दिनको तपाईँको जुन प्रोसेस छ नि त्यसलाई हल्का स्मुथली गर्ने हो, त्यति हो। त्यसको लागि पेमेन्ट गर्नुपर्ने रहेछ। अनि त्यो भएपछि मेरो नियरली 1 आवर्समा मैले सबै चिज कम्प्लिट गरिसकेँ। त्यो गएर मेरो यही थियो। सुरुमा हल्का कस्तो हुन्छ के हुन्छ जस्तो होइन, कहिले फेस नगरेको चिज हुँदो रहेछ, त्यही भएर हल्का अलग टाइपको फिल हुँदो रहेछ होइन। तर त्यहाँ गइसकेपछि टोटल कन्फिडेन्स आफै होइन, केही त्यस्तो खास केही पनि छैन क्या त्यहाँ। त्यो मेन भनेको च्यालेन्जिङ स्टुडेन्टहरूको लागि हो, स्पाउसहरूको लागि त्यस्तो मैले त्यस्तो केही खासै फिल गरिनँ। अब मैले बुझेको हिसाबले नयाँ म्यारेज हुन्छ नि तिनीहरूलाई बढी हल्का क्वेसन्सहरू सोध्ने चान्सेस बढी हुन्छ। तर ओल्ड म्यारेज छ भने त्यसको त त्यस्तो खासै दुई तिनवटा क्वेसन सोध्यो, that's it, त्यही हुने हो। मैले मेरो राम्रै एक्सपिरियन्स भयो, त्यस्तो खासै मलाई गाह्रो भएन होइन। त्यही भएर एकदम मजाले कन्फिडेन्सले जानु होला, आधी घन्टा पहिले जानु होला। होप एकदम राम्रो यो भिडियोले तपाईँलाई केही न केही पक्कै कन्फिडेन्स दिएको छ होला जस्तो मलाई लाग्दैछ है। भिडियो तपाईँलाई मन परेछ भने प्लिज च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै मैले आफ्नो टोटली प्रोसेसिङहरूको होइन त्यहाँ पुगिसकेको हरेक डिटेल्स तपाईँहरूसँग सेयर गर्नेछु। Thank you for watching.